आफ्नो श्रीमानलाई त छोडिनँ भने म कसैलाई पनि छोड्दिनँ। हेर्नु है, आफैले दुःख पाउने हो होइन, जस्तै हिमेश सरले पनि भन्नुहुन्छ। जुन चाहिँ मैले भोगेँ क्या, त्यो कुरामा चाहिँ एकदमै तनाव लाग्यो मलाई त। हामी त लुगा सुकाएपछि सर्लक्क उठाइन्छ नि त। प्रहरीसँग कतिचोटि बाजेर कतिचोटि कारागार गएको छैन भन्नाले, I mean to say custody गएको छैन कि छैन। म दुई तिनचोटि चौकी पनि गएर बसेको छु, प्रहरी चौकी होइन। हो भन्दा यस्तो हेरेको खोलेर पक्का नै दाइ होला भनेर है। अनि माथि स्क्रिनमा आइरहेको थियो कि पल दबाउन खोज्छ, हेप्न खोज्छ, मलाई मात्रै दबाउन हेप्न होइन, कसैलाई मैले देखेँ भने पनि के हेप्न खोज्छ, दबाउन खोज्छ भने म सहने मान्छे चाहिँ होइन। मेरो आँखै अगाडि घटेका घटना मलाई दबाउन खोज्छ नि त झन् म के सहन्थेँ होइन। मैले घरको कुरा निकालेको पनि हो, मैले नराम्रो गरेको पनि हो। जुन किन गइने, अब हिमेश सरको आमा बुवाले बोलाएनन् कि भनेर उनीहरूलाई नराम्रो, बुवा आमालाई, हिमेश सरको बुवा आमालाई नराम्रो भन्ने हो कि तपाईँहरूले होइन, अथवा मलाई नै नराम्रो भन्ने हो कि भनेर मैले त्यसको जस्टिफिकेसन, मलाई चाहिँ बोलाउनु भएको थियो, म चाहिँ नजाने भएँ। सबै व्यापारहरू सबै सम्हाल्नु पर्ने भयो, काम गर्नुपर्ने भयो, कुकुर हेर्नुपर्ने भयो, चोरी लाग्ने भयो, म चाहिँ नजाने भएँ। हिमेश सर चाहिँ जानु हुनुभयो भने गर्दिनँ, मलाई वास्तै छैन, मलाई केही पनि छैन, म बोल्दै बोल्दिनँ। मैले राख्नु भएको थियो, तिम्रो मम्मीलाई त प्रहरीले समातेर लगेको, तिम्रो मम्मीलाई त। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ है। अनि म चाहिँ हिजो पनि भिडियो हालिनँ है, बिरामी भएको 2 दिन भयो। अस्ति रातिदेखि हिजो त उठ्नै सकेको थिएन, उठ्नै सकिनँ, भिडियो पनि हालिनँ। अनि फेरि सबैजनालाई चाहिँ अब मेघा दिदीको भिडियोजहरू खोइ भन्नुहुन्छ, अनि पर्सनली मेसेज गर्नुहुन्छ, अनि अब टिकटकहरूको कमेन्टतिर मेसेज गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ मैले म बिरामी छु भन्नलाई हो है। एकदमै धेरै त्यो के अरे भमिट आउला जस्तो हुने त्यस्तो भइरहेको के, एक्कासी चिसोको कारणले होला। मलाई फेरि अलिकति अर्काको गरेको काम चित्त नबुझ्ने, अरूले गरेको काम चित्त नबुझ्नु भनेको आफैले दुःख पाउने हो होइन। जस्तै हिमेश सरले पनि भन्नुहुन्छ के अरे, मलाई चाहिँ पानी चिसो खेल्नै हुन्न क्या, छोरी जन्मिसकेपछि एकदमै ज्यान जिउ दुख्ने हुन्छ के अरे। अनि अस्तिको हप्ता चाहिँ अब रेगुलरली थोरै थोरै लुगा धुनु पर्यो भनेर धुन पनि थालेँ। फेरि कस्तो भने सुकाउने ठाउँको प्रब्लम के, यहाँ त कस्तो भने हामी बसेको घरमा चाहिँ सुकाएपछि लुगा सुक्यो कि सुकेन थाहै नहुने, ठाउँ ओगटेर राख्ने के, पहिला नै ठाउँ ओगटेर अनि त्यो आफू अरूको लागि नसोच्ने। अब त्यस्तै हो, फ्ल्याटमा बसेको भनिन्छ, एउटा कोठामा पनि बस्ने मान्छे भएपछि चाहिँ गाह्रो हुँदो रहेछ। मैले यो चाहिँ पहिलोचोटि अनुभव गरेँ है। फ्ल्याट त फ्ल्याट सिस्टमै हो होइन। अब त्यो लुगाहरू पनि सुकेपछि सर्लक्क उठाइन्छ नि त, अरूलाई चाहिन्छ भनेर, त्यस्तो पनि नाइ के फेरि है। यति गाह्रो भयो। अनि दिनदिनै रेगुलरली लुगा धुन थालेँ क्या म पनि, अब थोरै थोरै गरेर धुनु पऱ्यो भनेर। अनि फेरि यता बारी, यता अगाडिपट्टि रोडबाट पारिपट्टि बनाएको पनि त्यो पनि घर बनाउन लागेको त्यहाँनिर भन्नुभयो अस्ति एकजना आमाले है। अब अर्काको जग्गामा त्यहाँ सुकाउने ठाउँ भन्न खोजेँ, अगाडि सुकाउने ठाउँ बनाएको थिएँ, अब अर्काको जग्गामा घर बनाउन लागेको भनेपछि पनि छोड्नै पर्यो होइन। अनि त्यस मैले छोडिदिएँ त्यहाँनिर पनि है। तर तपाईँहरू फ्यामिलीसँग बस्दै हुनुहुन्छ भने चाहिँ फ्ल्याट अनि त्यसपछि एउटा दुइटा सिङ्गल कोठामा बस्ने छ भने नबस्नु होला। तनाव, यस्तो तनाव है। अनि यति धेरै तनाव जुन चाहिँ मैले भोगेँ क्या, त्यो कुरामा चाहिँ एकदमै तनाव लाग्यो मलाई त। हामी त लुगा सुकाएपछि सर्लक्क उठाइन्छ नि त, अब अरूलाई पनि चाहिन्छ भनेर है, त्यस्तो पनि नाइ। अब हाम्रो घरको छतमा पनि जान त मिल्छ, जान किन नमिल्ने है। अनि त्यसपछि दाइ दिदी हुनुहुन्न के घरमा, बाबु पनि भाइ पनि, घरबेटी भाइ पनि निस्किराख्नुहुन्छ। त्यो कुराले पनि जान त मिल्छ सुकाउनै भन्नुहुन्छ घरमा भएसम्म। अनि त्यही भएर पनि अप्ठ्यारो छ बिचरा, बिहानै जानुहुन्छ क्या घरबेटी है। समस्या सबैले सबैको बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ अगाडि त्यस्तो, तल फेरि हाम्रो कहीँ घाम नआउने, गर्मीमा फेरि जताततै घाम आउँछ, यता अगाडि पनि आउँछ, यता नि आउँछ, यता नि जताततै घाम आउँछ। अनि त्यही कारणले चाहिँ अब दिनदिनै लुगा धुँदा चाहिँ एकदमै बिरामी भएँ क्या म। अब थोरै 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 गरेर अब त्यो धुन्छु। अनि त्यसपछि भन्दाखेरि बिरामी भएँ। फेरि अर्काले गरेको पनि चित्त नबुझ्ने मलाई है, एउटा काम भनेको चाहिँ अरूले गरेको मलाई चित्त नै बुझ्दैन के, कस्तो बानी कस्तो बानी।
लुगा धुने नि राखेको। पहिला एकजना बहिनीले त राम्रै धोएको थियो बिचरा, दुईवटा शनिबार आएर धोयो अनि फुल टाइम जब गर्छु भन्यो है, उसले राम्रै धोइरहेको थियो। अनि पछि एकजना दिदी बोलाएको त यस्तो जिउै चिलाउने, त्यो कपडाको दाग पनि नजाने, अनि त्यस्तो भयो। अब उहाँलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, जति बुझ्नु जान्नुभयो त्यति गर्नुभयो, तर मलाई चाहिँ चित्त नबुझ्ने कि अरूले गरेको काम। अनि बिरामी भयो कि लुगाउन सुकाउन पनि एकै ठाउँ, अनि एकदमै गाह्रो भयो। म चाहिँ तपाईँलाई विनम्र फेरि पनि रिक्वेस्ट गर्छु है, त फ्ल्याटमा बस्दै हुनुहुन्छ अनि एउटा एउटा कोठा पनि साइडमा छ भने चाहिँ सोचेर बस्नु होला। बच्चा बच्ची भएकोलाई चाहिँ एकदमै गाह्रो। हेर्नु है, अब पिसाब फेरिदिन्छ, पिसाब फेरेपछि अब कहाँ सुकाउने, सुकाउने ठाउँ छैन, डसना भिज्छ, सिरक भिज्छ होइन, सबै तन्ना भिज्छ, तन्ना धुनु पर्यो, अनि त्यसपछि त्यो सुकाउने ठाउँ छैन, त्यही गाह्रो। के मैले कस्तो भने फेरि एउटा कोठामा बस्नेलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, होइन, कस्तो भने मान्छे धेरै भएपछि चाहिँ।
नमस्कार सबैलाई, तपाईहरू सबैलाई कस्तो छ? आज म तपाईहरूलाई एउटा अद्भुत एपको बारेमा बताउन गइरहेको छु, जहाँ तपाई घरमै बसेर सजिलै पैसा कमाउन सक्नुहुनेछ। तपाईले केवल गेम खेल्नुपर्ने र पैसा कमाउन थाल्नुहुनेछ। यो एप 1xBet हो र सुरु गर्नका लागि तपाईले मेरो प्रोमो कोड र मैले कमेन्टमा पिन गरेको लिंक प्रयोग गरेर रजिस्टर गर्नुपर्नेछ। यदि तपाई मेरो प्रोमो कोड प्रयोग गरेर रजिस्टर गर्नुहुन्छ भने तपाईलाई 50,000 NPR bonus प्राप्त हुनेछ र के कुरा तपाई प्रतीक्षा गर्दै हुनुहुन्छ? छिट्टै जानुहोस्, अहिले रजिस्टर गर्नुहोस् र गेम खेलेर पैसा कमाउन थाल्नुहोस्।
त्यो गाह्रो के, त्यो घाम आउँदैन अथवा यस्तो यस्तो कुरामा चाहिँ अप्ठ्यारो हुने के। अब माइसाले कहिलेकाहीँ पिसाब पनि फेरिदिन्छ, यति गाह्रो, यति गाह्रो है। लगेर सुकाउँ भने कहाँ सुकाउँ, उहाँ बाटोमा बनाएको मैले, बाटोमा पनि अब अर्काको घर जग्गा न घर बनाउने भनेपछि त नसुकाऊ भनेपछि त सुकाउन मिलेन होइन। अनि एकदम अप्ठ्यारो मलाई त, कहिले घर बनाएर सरौला जस्तो भइसक्यो, यत्रो सामान लिएर पनि कहाँ सर्ने है। अब 5-6 महिनाको लागि यति अप्ठ्यारो भइसक्यो कि, यति गाह्रो भइसक्यो कि अब यो लुगाले गरेर म आफै बिरामी हुने अवस्थामा आएँ कि दिनदिनै लुगा नधुँ पनि त्यस्तो है, कस्तो अप्ठ्यारो भइसक्यो भने मलाई मात्रै थाहा छ। र अनि म अर्को यही प्रसङ्गमा अर्को कुरा जोड्न चाहेँ। अस्ति मैले भनेको थिएँ जुन चाहिँ म चाहिँ अब घर जाँदाखेरि चाहिँ अस्ति भर्खरै अब घरको कुरा निकाल्यो भन्नुभएको थियो नि, जुन चाहिँ हिमेश सरको घरतिरबाट, मैले त्यो घरको कुरा निकालेको होइन है, त्यो तपाईँहरूले मलाई जस नदिएको। मैले चाहिँ के कुरामा भने म घर जाँदिनँ, मेरो कुकुर सम्हाल्न छ, चोरी लागेको लागै छ, हाम्रै फार्ममा चोरी भयो, हाम्रो एरियामा यति धेरै चोर आउँछ, जबकि इमर्जेन्सी साइरनहरू राखेको छ होइन, राखेको छ सब एरियामा, यहीँ तलबाट साइकल हरायो, त्यही भएर चाहिँ म जाँदिनँ। के अरे ऊ छ, अनलाइन बिजनेस छ हाम्रो होइन, अनलाइन व्यापार छ हाम्रो कुखुराहरूको, अनि प्लस कुकुरलाई एक्लै छोडेर, बच्चा जस्तो कुकुरलाई एक्लै छोडेर कहाँ जाने भनेर मैले त्यो कुराहरू भनेको है। अनि त्यसपछि त्यस्तो त्यो के अरे मैले चाहिँ ए जाँदै जाँदा गर्दै गर्दिनँ, यो गर्दिनँ त्यो गर्दिनँ भनेको होइन, किनभने हामीले पनि हाम्रो बिजनेस व्यापार कमाउनु पर्यो। काठमाडौँको के अरे भाडा घर त्यत्तिकै छोडेर त यहाँ भाडा त कसैले नै आएर तिर्दैन कि नराम्रो भन्नेहरूले तिर्दिने हो, तिर्दिँदैन। काम गर्नु पर्यो, व्यापार गर्नु पर्यो, सबै कुरा सम्हाल्नु पर्यो नि त होइन। त्यही भएर मैले त्यो मात्रै भन्न खोजेको हो। म जाँदिनँ, म गर्दै गर्दिनँ, मलाई वास्तै छैन, मलाई केही पनि छैन, म बोल्दै बोल्दिनँ, मैले भनेकै छैन होइन। र मैले त्यो कुरामा चाहिँ घरको कुरा आएर तपाईँहरूलाई सुनाएर फेरि मेरो घर बिगारेर मैले भण्डाफोर गर्न चाहेको पनि होइन। फेरि म कस्तो छु भनेर भण्डाफोर गर्नु पर्यो भने तपाईँहरूलाई नै थाहा छ म कस्तो हो। त्यसलाई भण्डाफोर, त्यसलाई घरको कुरा बाहिर म धेरै सहन्छु है। मान्छेको मैले अब्जर्भ गरिराख्छु कि यसले के गर्छ भनेर होइन, विचार गर्छु मैले है। पहिला एकदम म मान्छेसँग एकदम राम्रो छु, जब मलाई त्यो ऊ हुन्छ नि, मेरो पारा सड्किन्छ नि, हो त्यो सड्केपछि चाहिँ सक्यो क्या फेरि। किनभने म मान्छेलाई एकदम सहन्छु, एकदम अब्जर्भ, पहिला जस्तो म बिल्कुलै छैन। तपाईँले पनि देख्नुभयो होला पहिलाको भिडियोजहरू मेरो गएर हेर्नु, म कस्तो मान्छे हो भनेर होइन। म जोड्का तोड, म कसैलाई मान्छे गन्दिनँ, आफ्नो श्रीमानलाई त छोडिनँ भने म कसैलाई पनि छोड्दिनँ। हेर्नु है, श्रीमान चाहिँ अब शिरको देउता भनेर भनिन्छ होइन, श्रीमानलाई त छोडिनँ भने म कसैलाई नै छोड्दिनँ। मलाई रिस उठ्यो भने मलाई बाल मतलब, मलाई धन सम्पत्ति, मलाई त्यस्तो म हो बरु सम्पत्तिको मतलब नगर्ने मान्छे। मलाई भगवान्ले दिनुभएको छ, मैले आफ्नो मेहनत गरेको छु, मैले पाएको छु, मैले कमाएको छु होइन।
तर म के भन्छु भने, अर्को कुरा चाहिँ मैले त्यो फेरि घर बिगार्न, फेरि हिमेशले छोडेर जानलाई त्यो गरेको चाहिँ होइन। I'm sorry, I'm really sorry to say होइन, म कोहीसँग डराउने मान्छे होइन। यदि म अहिले पहिला जस्तो किन छैन, म दुई तिनचोटि चौकी पनि गएर बसेको छु, प्रहरी चौकी होइन। म अहिले त्यस्तो पहिला जस्तो किन छैन भने मेरो छोरीको कारण, श्रीमानको कारण पनि होइन, ओन्ली छोरी। जब मैले छोरी जन्माएँ होइन, छोरी जन्माइसकेपछि नि 1.5 इयर त म त्यस्तै नै थिएँ होला। जब मैले छोरी जन्माएँ, जब मेरो श्रीमान मबाट, मैले नै मेरै कारणले टाढा हुनुभयो होइन, अनि त्यहाँदेखि चाहिँ मैले के बुझेँ भने मैले गल्ती गरेँ, ल म त मान्छे पिट्न जाउँला, झगडा गरौँला, प्रहरी आउला, समात्ला, लाला मलाई होइन। मैले कत्रो कत्रो मेरो पैसा खाँदा त अहिले मैले तिनीहरूसँग जोडतोड भएको छैन भने कारण हो मेरो छोरी होइन। म चाहिँ त्यही झगडा गरौँला, पुलिस आउला, यहाँ त्यहाँ अदालत धाउँला जाउँला, मेरो ठाउँमा छ होइन। तर म छोरी सोच्छु क्या, छोरी सोच्थेँ क्या मैले त्यो एक वर्ष जब श्रीमानबाट टाढा भएँ, छोरी त एक्लो हुन्छन् होइन, मेरो छोरीलाई त कसले सम्हालिदिने, कसले हेरिदिने, त्यही मात्रै मेरो दिमागमा रह्यो क्या होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ पहिलाको पारा मेरो छुट्टै थियो, बेग्लै थियो होइन। किनभने म कसैलाई छोड्दिनँ थिएँ होइन, म कसैलाई गन्दिनँ थिएँ। मान्छे टोलै उठेर आउँदा त हिमेश र मेघाले कसैलाई पनि उ गरेनन् भने होइन, जब कुकुरलाई भात खान दिएको न्युमा टोलै आएको हो नि त। हिमेश मेघा प्रहरी सबै टोली, हिमेश र मेघा मात्रै एक्लै भएको हो नि त होइन। त्यही भएर म चाहिँ कसैलाई नराम्रो पनि भन्दिनँ, कसैलाई नराम्रो पनि गर्दिनँ साथीहरू होइन। धेरै सहन्छु क्या आजकल। मैले भन्न खोजेको यो एक वर्ष यता चाहिँ ममा एकदम पोजिटिभनेस आयो है। किनभने मेरो छोरी छ भन्ने कुराले चाहिँ ममा पोजिटिभनेस ल्यायो क्या। मैले छोरीको लागि सोच्नुपर्छ, भोलि स्कुल जान्छन् छोरी होइन, स्कुल जाँदा पनि उसलाई ए तिम्रो मम्मी त यस्तो रहेछ नि भनेर भनिदियो भने कस्तो हो, तिम्रो मम्मी त कस्तो यससँग झगडा गरिराख्नु भएको थियो, तिम्रो मम्मीलाई त प्रहरीले समातेर लगेको, तिम्रो मम्मीले त यससँग झगडा गरिराख्नु भएको रहेछ नि भनेर अब हुन्छ नि त इस्युजहरू। अनि त्यस्तो उसलाई स्कुलमा कसैले सुनाइदियो भने उसको साथीले होइन, अनि छरछिमेकमा कसैले सुनाइदियो भने, अनि उसले पछि गएर अहिले झन् सोसल मिडियाको जमाना छ, कसैले खिचेर हालिदिएर उसले सोसल मिडियामा छरपष्टै यस्ता कुराहरू दिन प्रतिदिन जति भए भए पास्टमा यस्तो कुराहरू झन् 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 उसले देख्न थाल्यो भने होइन के होला, मलाई चाहिँ त्यस्तो लाग्यो कि के होला होइन भन्ने जस्तो लाग्यो क्या। लाइक उसको मानसिक अवस्था के होला है। अब जति गर्नु त मैले गरेँ, श्रीमानको कुराले उसको छरपष्ट त्यतै होला। ठुलो भएपछि सामाजिक सञ्जाल त अभियसली भाग्दैन, एउटा नभए एउटा न एउटा त रहन्छ। मान्छेहरू पनि ऊ ठुलो बुझ्ने बेलासम्म त सबै सकिनुहुन्न होला, मान्छेहरू कतै न कतै सुन्दा उसलाई के लाग्ला भन्ने मैले यो कुराहरू चाहिँ एकदमै उ गरेँ कि रियलाइज गरेर म सुध्रेको हो साथीहरू। किनभने तपाईँले भन्नुहुन्छ मेघा दिदी पहिला कस्तो एग्रेसिभ, कस्तो रिसाउने मान्छे कसरी चेन्ज हुनुभयो, जसलाई नि नराम्रो देख्ने मेघा दिदी, जोसँग पनि झगडा गर्ने मेघा दिदी होइन भन्नुहुन्छ नि। म कोहीसँग डराउँदिनँ आम्मा कसम। म प्रहरीसँग कतिचोटि बाजेर कतिचोटि कारागार गएको छैन भन्नाले I mean to say custody गएको छैन कि, किनभने म त्यस्तै नै थिएँ। सायद मेरो आमाबाउले सोमत नसिकाएर आमा बाउसँग नहुर्केर पनि हुनसक्छ होइन। जब छोरी जिन्दगीमा आइन्, जब मैले छोरीलाई जन्म दिएँ होइन, तब चाहिँ ममा चेन्जेस आएको हो यो कुरामा होइन। किनभने म मान्छेलाई बहुत माया गर्ने, इज्जत गर्ने, रेस्पेक्ट गर्ने। जब तिनीहरूले गर्दैन तिनीहरूलाई पनि हामी गर्नु कोही पनि होइन नि त। न मैले कहिल्यै म मेरो घरमा बस्ने सबैजना मैले हेरेको सबै तल्लो जातको थियो पहिला। मैले जातभात छुट्याएँ, मैले कहिले पनि छुट्याइनँ, कहिल्यै छुट्याइनँ क्या। मैले सबलाई हौसला दिएँ, काम दिएँ, तर पनि मैले कहिल्यै जस पाइनँ नि। कतै न कतैबाट ऊ आयो, जे भए पनि बाहुनको बुहारी छेत्रीको छोरी थिएँ। मैले कहिल्यै जातभात सबै समान हो भनेर कति धेरै माया गरेर होइन, मान्छेलाई जातभात छुट्याउने चलन छ। जबकि मैले त छोरी बनाएर पूजा आजा बिहान उठेर उनीहरूलाई गर्न लगाएर मेरो घरमा राखेको थिएँ क्या मैले। सो छोरी पनि स्कुलबाट आइन् जस्तो छ। अनि त्यही भएर त्यही हो साथीहरू है। त्यही भएर मैले मेरो घर बिगार्नलाई, हिमेशलाई दबाउनलाई, हिमेश सरलाई दबाउनलाई त्यो गरेको पनि होइन होइन। त्यसैले don't think negative है, जहिले पनि पोजिटिभ सोच्नु होला हरेक कुरामा होइन।
अनि त्यसपछि मैले त्यही कुराहरू ल्याएँ फेरि पनि, जुन तपाईँले हिमेश दाई भाग्नु होला ए फेरि घरको कुरा निकालेर भाँड भैलो गर्न थालेछ भन्ने कुरामै ल्याएँ होइन। त्यही भएर हो, म पहिला त्यस्तो थिएँ, अहिले छैन म है। पहिला त्यस्तो थिएँ, मैले घरको कुरा निकालेको पनि हो, मैले नराम्रो गरेको पनि हो। जुन चाहिँ श्रीमानलाई भन्नु भने त्यहीसँग बस्नु परेको छ, त्यो मलाई थाहा छ होइन। तर मैले घरको कुरा निकालेको अहिले चाहिँ होइन, किनभने मैले किन निकालेको होइन भने मैले यति भनेको हो कि भोलि तपाईँ हिमेश सर र छोरी जानुहुन्छ होइन, जाँदाखेरि मेघा किन गइने, अब हिमेश सरको आमा बुवाले बोलाएनन् कि भनेर उनीहरूलाई नराम्रो, बुवा आमालाई, हिमेश सरको बुवा आमालाई नराम्रो भन्ने हो कि तपाईँहरूले होइन, अथवा मलाई नै नराम्रो भन्ने हो कि भनेर मैले त्यसको जस्टिफिकेसन मलाई चाहिँ बोलाउनु भएको थियो। म चाहिँ नजाने भएँ, सबै व्यापारहरू सबै सम्हाल्नु पर्ने भयो, काम गर्नुपर्ने भयो, कुकुर हेर्नुपर्ने भयो, चोरी लाग्ने भयो, म चाहिँ नजाने भएँ, हिमेश सर चाहिँ जानु हुनुभयो भने न मैले कहिले जान्न भने, न मैले फोन गर्दाखेरि बुवाले फोन गर्दा मैले उठाएर नबोल्या होइन। कुनै न कुनै मान्छेसँग व्यक्तिसँग बोल्न मन लाग्दैन नि त कहिलेकाहीँ हामीलाई पनि, त्यही पनि म बुवासँग फोन उठाएर न मैले बोलिनँ, म बोलेँ होइन। हामी पनि मान्छे हो, कहिलेकाहीँ बोल्नै मन लाग्दैन, त्यो छुट्टै छ होइन। अनि त्यही हो साथीहरू, अनि मैले चाहिँ त्यही नै भन्न आएको हो। म पहिलाको जस्तो मेघा दिदी पनि छुइनँ, म एकदमै चेन्जेस छु, तपाईँले पनि देख्नु भएको छ होइन। कति प्रहरी चौकी गएर पनि बसेको छु, प्रहरीसँगै हातपात गरेर म त्यहाँसम्मको मान्छे हो होइन। तर म सुध्रेको कसको लागि भन्दाखेरि छोरीको लागि हो क्या, त्यो छोरीको लागि हो। तर अहिले पनि आइपर्छ भने सहने हो, सहनसम्म सहने हो होइन। तर अहिले पनि आइपर्छ भने म चाहिँ सहदिनँ क्या, सानसाना कुरामा किन निहुँ खोजौँ भन्ने चाहिँ अहिले पनि हुन्छ होइन कति कुराहरू। तर अहिले पनि कसैले फर इक्जाम्पल दबाउन खोज्छ, हेप्न खोज्छ, मलाई मात्रै दबाउन हेप्न होइन, कसैलाई मैले देखेँ भने पनि के हेप्न खोज्छ दबाउन खोज्छ भने म सहने मान्छे चाहिँ होइन। मेरो आँखै अगाडि घटेका घटना मलाई दबाउन खोज्छ भने त झन् म के सहन्थेँ होइन। कतिचोटि प्रहरी चौकी पनि गएको छु होइन, देशका कलाकार भन्नेले मलाई नराम्रो भनेर प्रहरी चौकीसम्म लगेको छु, नाम नलिउ सल्टेको केस भने। म भनेको कोहीसँग नडराउने मान्छे हो। सिर्फ म सुध्रेको, म ज्ञानी भएको चाहिँ एउटा छोरीको लागि हो, छोरीलाई जिन्दगीमा असर नपरोस् भनेर मात्रै हो भनेर भन्न चाहन्छु साथीहरू है। र त्यही नै हो। लास्टमा चाहिँ मलाई परेको समस्या चाहिँ तपाईँहरूलाई नपरोस् भनेरै म भन्छु। तपाईँहरू फ्यामिलीमा बस्दै हुनुहुन्छ भने चाहिँ फ्ल्याट सिस्टमले कोठा लिएर बस्न खोज्नु भएको छ र त्यही फ्ल्याट सिस्टमबाट एउटा कोठा दिनेको पनि छ भने चाहिँ त्यहाँ चाहिँ बहुतै गाह्रो हुने रहेछ। किनभने हामी त्यो सानसानो बच्चा यो के डस्ना सुकाउ, पिसाब फेर्छ, यो सुकाउ त्यो सुकाउ, त्यो चाहिँ आजको लागि तपाईँलाई नलेजै भयो होइन। किनभने गरिराख्छ नि त। अनि फेरि अनि कस्तो हुने भने मान्छेहरू त्यो लुगा सुकाएपछि ओगट्ने, अनि त्यो आफ्नो पन्छाउने लगेर राख्ने, अनि उठाउने, अनि फेरि त्यो सुकेको लुगा निकै कखरटी, अनि आफूलाई सुकाउन पर्यो हो। त्यस्तो मान्छेहरूसँग चाहिँ फेला नपर्नु होला तपाईँहरू। अब त्यही हो, त्यो चाहिँ तपाईँलाई नलेज भयो। र लास्टमा चाहिँ हिमेश सरको बुवा आमा कसैलाई नराम्रो भन्न खोजे होइन, म घरै जाँदिनँ, म बोल्दै बोल्दिनँ उहाँहरूसँग भन्न खोजे नि होइन। मेरो फेसबाट पनि थाहा पाउनुहुन्छ होला म यति धेरै बिरामी छु, यति धेरै बिरामी छु है। कसलाई भन्ने, के भन्ने, कस्तो भन्ने, त्यो भन्न पनि आफै बिरामी छु। अब आफैले छोरी धान्नु छ, कति कुराहरू धान्नु छ होइन। त्यही भएर एकदमै बिरामी छु, एकदमै गाह्रो भइरहेको छ। अनि अब हिमेश सर त हुनुहुन्छ, गरिराख्नु भएको छ है। खानै नरुच्ने क्या, खाना खाएँ कि उल्टी आउला जस्तो भइहाल्ने, उल्टी हुने कि त लङ टोइलेट गइहाल्नु पर्ने, त्यस्तो भइरहेको छ। अनि मलाई चाहिँ अब त्यो कमेन्ट्सहरू मैले त हेरेको पनि थिएन है। अब मैले आज चाहिँ कहाँबाट त्यो मोबाइल चलाइरहेको बेला सुई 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 नराम्रो मात्रै भनिरहेछ, केमा हो भन्दा यस्तो हेरेको खोलेर पक्का नै दाइ होला भनेर है। अनि माथि स्क्रिनमा आइरहेको थियो कि हेर्दाखेरि त्यो रहेछ। मलाई फेरि म नसक्ने पनि, बोल्नै नसक्ने पनि म फेरि आज बोल्न र बाँच्न आएँ। त्यसको लागि I'm extremely sorry. बुझेर कमेन्ट गर्नु होला है। सामाजिक सञ्जाल छ, एकअर्कालाई खेदो खनेर अगाडि बढ्छु कहिले पनि नसोच्नु होला। खेदो खनेर अगाडि बढ्नुहुन्छ भने त्यो सर्टेन टाइमको लागि हो भनेर भन्न चाहन्छु। Do not forget to subscribe my YouTube channel अनि भिडियोलाई सेयर पनि गरिदिनु होला, माया पनि गरिदिनु होला। Thank you so much. Bye bye, नमस्ते।